सरकारले संसद छलेर 5वटा अध्यादेश जारी गरेपछि सत्तारूढ नेपाली कांग्रेसभित्र फरक फरक विचारहरू सार्वजनिक भएका छन्। सरकारले सोमबार 4वटा र बुधबार थप एक गरी 5वटा अध्यादेश जारी गरेको छ। विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशन खोल्न ढिलाइ भइरहेको बेला सरकारले वैकल्पिक बाटोबाट अध्यादेश ल्याएपछि विपक्षी दलले मात्र होइन, सरकारमा सहभागी दल नेपाली कांग्रेसले समेत असन्तुष्टि जनाएको छ। कांग्रेसकै समर्थन र उपस्थितिमा सरकारले अध्यादेश जारी गरेको भए पनि कांग्रेसका इतर समूहका नेताहरू अध्यादेशप्रति सन्तुष्ट छैनन्। अध्यादेशमा भएका विषय महत्त्वपूर्ण भए पनि दुई तिहाईको सरकारलाई संसद खोलेर संसदबाट विधेयक पारित गर्नबाट केले रोक्यो भन्दै असन्तुष्टि जनाएका छन्। त्यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र 6 महिना पुग्दा समेत सरकारले अपेक्षित नतिजा दिन नसकेको प्रति कांग्रेसको इतर समूहका नेताहरूले चर्को आलोचना गरेका छन्।
त्यो ल्याए राम्रो काम गर्नलाई राम्रो सुधार गरेको चाहिँ त्यो पक्ष राम्रो छ, तर प्रक्रिया मात्रै यो अध्यादेशबाट जाने गर्दाखेरि भोलि हामी संसद बन्द राखेर अध्यादेशबाट मात्रै सुधार गर्दाखेरि कतै संसदीय व्यवस्था नै कमजोर हुन थाल्छ, यो एउटा चलन बस्न थाल्छ भनेर यसलाई आलोचना गरेको। सरकारको चाहिँ जस्तै यो संविधान संशोधनमा अलिकति तदारुकता नदेखाएको, अर्थतन्त्र अलिकति सुधार्न चाहिँ त्यति अहिलेसम्म रिजल्ट नदेखिएको कारणले सरकारको पर्फर्मेन्समै कमजोर भयो भनेर हामी सत्ताधारी पार्टीहरूका साथीहरूले पनि आलोचना गरेका छौँ। अर्थतन्त्रले प्रगति पाएको छैन, पूर्वाधार विकासमा प्रगति पाएको छैन, हाम्रो वैदेशिक सम्बन्ध अलिकति झन खलबलिएको छ। राम्रा सूचाङ्क त्यति एक दुईटा अब कृषि मन्त्रीले, स्वास्थ्य मन्त्रीले लगायत दुई चारवटा मन्त्रीले केही राम्रो काम गरे तापनि तर देखाउन लायक चाहिँ सरकारले 6 महिनामा यो उपलब्धि गर्यो भन्ने चाहिँ छैन।
कांग्रेस इतर पक्षका नेता शेखर कोइरालाले त बेलायत पुगेर पनि सरकारको विरोध गर्न छोडेका छैनन्। कांग्रेसको इतर समूह सरकारको कार्यशैलीप्रति सन्तुष्ट नभइरहेको बेला कांग्रेस संस्थापन पक्ष भने सरकारले गरेका निर्णय र कामको बचाउ र प्रशंसा गर्दै आएको छ। तर अध्यादेश र संविधान संशोधनको विषयले कांग्रेसका संस्थापन पक्षकै कतिपय नेताहरूले असन्तुष्टि जनाएका छन्। यद्यपि कांग्रेस संस्थापनका केही नेताहरूले सरकारप्रति पोखिरहेको असन्तुष्टि भने पार्टीको आगामी महाधिवेशनसँग पनि केन्द्रित छ। सरकारले गति लिएर काम गरिरहेको संस्थापन पक्षका नेताहरूको भनाइ छ।
पहिलो कुरा त यो सरकार रहरको भन्दा पनि बाध्यताको उपज हो र यो निर्माण भइसकेपछि जनताको अपेक्षा बढ्नु पनि स्वाभाविक हो र यो अपेक्षालाई सम्बोधन गर्नको निमित्त धेरै कुराहरू परिवर्तन गर्नुपर्छ। कानुनहरूको परिवर्तन आवश्यक छ। कतिपय तपाईलाई चाहिँ नियमावलीहरू संशोधनका कुराहरू छन्, कतिपय कार्यविधिहरूका संशोधनका कुराहरू हुँदा रहेछन्। यो सरकारले घोषणा गरिदिया भरले, निर्देशन दिया भरले मात्रै चाहिँ सर्भिस डेलिभरीमा चाहिँ चेन्ज आउन सक्दैन। कतिपय हाम्रा बाधा विघ्नहरू चाहिँ विभिन्न ठाउँहरूमा छन्, त्यसले गर्दाखेरि ती कामहरू अहिले भइरहेका छन्। यो स्वाभाविक हो। मान्छेले देखिने भनेको परिवर्तन देखिने भनेको आफूले पाएको सर्भिसलाई मान्छेले देख्छ। अब त्यो देखिनको लागि केही समय लिइराखेको छ।
कांग्रेसको दुई धारले कांग्रेसको आन्तरिक जीवनलाई मात्र होइन, सरकार सञ्चालनमा समेत असर पुर्याएको छ। विपक्षीहरूले सरकारको चर्को असन्तुष्टि जनाउन नछोडेका बेला कांग्रेसका नेताहरू समेत सरकारको आलोचनामा उत्रिँदा प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालन गर्न सकस परेको छ।